गरिमा विकास बैंक कोष प्रबन्धक रहेको, गरिमा क्यापिटल लिमिटेड योजना व्यवस्थापक रहेको गरिमा म्युचुअल फन्ड अन्तर्गतको खुल्लामुखी योजना नै गरिमा सुवर्ण योजना हो, जसमा कुल 1 अर्बको चाहिँ योजना हो यो। यसमा सुरुको बखतमा हामी 50% को दरले 50 करोड चाहिँ हामी निष्कासन गर्दैछौँ। त्यसमध्ये पनि 15%, 6% गरिमा क्यापिटल लिमिटेड योजना व्यवस्थापक आफै र 9% गरिमा विकास बैंक कोष प्रबन्धकले लगानी गर्ने हुँदा टोटल 15%, 15 करोड रुपियाँ चाहिँ हामी सिड मनीको रूपमा इन्भेस्ट गर्दैछौँ भने 35 करोड चाहिँ आम पब्लिकको लागि चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ इस्यु गर्न गइरहेको योजना नै गरिमा सुवर्ण योजना हो। गरिमा सुवर्ण योजना खुल्लामुखी योजना भएको कारण यसमा चाहिँ कुनै पनि मेच्युरिटी डेट चाहिँ हुँदैन। यो अनगोइङ प्रोसेस हो, यो लामो समयसम्म दीर्घकालसम्म चाहिँ गइरहेको छ, यसको समय सीमा चाहिँ हुँदैन र यसमा कम्तीमा पनि 100 किता लगानी गर्नुपर्ने हुन्छ, 100 युनिट बराबरको लगानी गर्नुपर्ने हुन्छ। 1000 रुपियाँबाट लगानी गर्न सकिन्छ भने यसमा म्याक्सिमम् एप्लाई गर्ने एमाउन्ट भनेको 5 करोड हो, 50 लाख किता चाहिँ यसमा एप्लाई गर्न सकिन्छ। म्युचुअल फन्ड नेपालीमा भन्नुपर्दा यो सामूहिक लगानी कोष, थुप्रै लगानीकर्ताहरूको सानो सानो रकमहरूको एउटा कोष खडा गरी त्यो कोषलाई चाहिँ एउटा योजना व्यवस्थापकले चाहिँ विभिन्न सेयर क्यापिटल मार्केटमा, सेयरमा, बजारमा, बोन्डहरूमा, डिबेन्चरहरूमा चाहिँ इन्भेस्ट गरेर त्यसबाट कमाएको प्रफिटलाई, रिटर्नलाई चाहिँ डिभिडेन्डको रूपमा चाहिँ त्यही सेयर धनीहरूलाई नै, सेयर लगानीकर्ताहरूलाई नै फिर्ता दिने एक खालको चाहिँ यो प्रोसेस हो, जसमा चाहिँ सानो सानो लगानीकर्ताहरूको सानो सानो एमाउन्टलाई पुलिङ गरेर एउटा ठुलो क्यापिटल साइज बनाएर त्यो ठुलो क्यापिटललाई चाहिँ सेयर बजारमा अथवा सेकेन्डरी मार्केटमा अथवा क्यापिटल मार्केटमा इन्भेस्ट गरेर त्यहाँबाट हुने रिटर्नलाई चाहिँ फेरि त्यही सानो सानो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रिटर्न दिने एउटा ओभरअल प्रोसेस नै एउटा यो सामूहिक लगानी कोष हो। गरिमा सुवर्ण योजना आफैमा एउटा खुल्लामुखी योजना भएको कारणले लगानीकर्ताहरूले चाहिँ आफूलाई चाहिँ कुन स्टेपमा राखेर चाहिँ लगानी गर्ने, हामी रिस्क टेकर हो कि लङ टर्मको लागि चाहिँ अलि लामो समयको लागि दीर्घकालीनको रूपमा चाहिँ हामी लगानी गर्ने भन्ने कुरा पहिला कुरा आफूले आफूलाई चाहिँ छुट्याउनु जरुरी छ। यदि त्यो कुरा छुट्याइसकेपछि हामी लङ टर्मको लागि दीर्घकालको लागि लगानी गर्न चाहन्छौँ भने नेपालको कन्टेक्समा भन्ने हो भने यस्ता खुल्लामुखी म्युचुअल फन्डहरूमा लगानी गर्दाखेरि एउटा आजको सानो लगानी, सानो सानो लगानी लामो समयपछिको अन्तरालपछि चाहिँ ठुलो पुँजीको रूपमा चाहिँ एकमुष्ट जम्मा भई त्यो पुँजीलाई चाहिँ अन्त फेरि इन्भेस्ट गर्ने एउटा सुवर्ण अवसर मिल्न सक्छ, जसले गर्दाखेरि तपाईँ हामी आम लगानीकर्ताहरूलाई चाहिँ नेपालको म्युचुअल फन्डमा लगानी गर्नुपर्दछ भनेर हामी भन्ने गर्छौँ। यसको सबैभन्दा ठुलो कारण चाहिँ एउटा के पनि हो भन्दा म्युचुअल फन्ड आफैमा चाहिँ तपाईँको कम्पाउन्डिङ इफेक्टबाट चाहिँ क्यालकुलेट भएर चाहिँ एउटा पुँजी ठुलो पुँजीको रूपमा परिणत हुने हुँदा यसमा चाहिँ लगानी गर्दाखेरि चाहिँ लङ टर्मको रूपमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ धेरै नै फाइदा हुने हुँदा यो गर्नु जरुरी छ र आम लगानीकर्ताहरूलाई यसबारेमा पनि अलिकति चासो, जिज्ञासा र अवेर हुनको लागि पनि मैले अपिल गर्न चाहन्छु। गरिमा सुवर्ण योजना र गरिमा समृद्धि योजना दुईवटै योजना गरिमा म्युचुअल फन्ड अन्तर्गत आएका योजनाहरू हुन्। यो गरिमा क्यापिटल लिमिटेड योजना व्यवस्थापक रहेको र गरिमा विकास बैंक कोष प्रबन्धक रहेको दुईवटै योजना, गरिमा समृद्धि योजना क्लोज एन्डेड म्युचुअल फन्ड हो, यो चाहिँ बन्दमुखी हुन्छ। यसको मेच्युरिटी डेट 10 इयर्सको थियो र लास्ट इयर पनि हामी विदिन 6 मन्थमा यसको चाहिँ डिभिडेन्ड पनि हामी 5.10 डिभिडेन्ड पनि बाँड्न सफल भएका थियौँ भने यो समृद्धि योजना क्लोज एन्डेड योजना भनेको चाहिँ सेयर बजारमा चाहिँ नेपालको कन्टेक्समा चाहिँ नेपाल सेयर बजार नेप्सेमा चाहिँ लिस्टिङ हुन्छ, जसको कारणले चाहिँ आम लगानीकर्ताहरूले चाहिँ डाइरेक्ट इन्भेस्ट गर्न सहज हुन्छ, जसले गर्दाखेरि चाहिँ यसको मेच्युरिटी डेट लिमिटेड हुने, टाइम बाउन्ड हुने र कारोबार गर्न पनि सजिलो हुने हुँदा यो बन्दमुखी योजना भयो भने यो अहिले आइरहेको सुवर्ण योजना चाहिँ गरिमा सुवर्ण योजना चाहिँ खुल्लामुखी हो, यसको कुनै पनि समय सीमा हुँदैन र यसको चाहिँ लिस्टिङ पनि नेपाल स्टक एक्सचेन्जमा पनि लिस्टिङ हुँदैन, जसले गर्दा यसको कारोबार गर्नको लागि, खरिद बिक्री गर्नको लागि चाहिँ लगानीकर्ताहरूले डाइरेक्ट क्यापिटल मार्फत नै यसको न्याब हेरेर, डे टु डे हेरेर, न्याब हेरेर नै खरिद बिक्री गर्नुपर्ने हुन्छ। यसको चाहिँ फरकहरू यही नै हो। लगानीकर्ताले लगानी गर्नुभन्दा पूर्व सबभन्दा सुरुमा चाहिँ पहिला आफू चाहिँ कस्तो खालको इन्भेस्टर हो त, आफूलाई सर्ट टर्ममा चाहिँ गेनहरू चाहिएको हो कि बढी रिस्क लिएर बढी प्रफिट खोजिएको आफू इन्भेस्टर हो कि लङ टर्मको लागि दीर्घकालीन रूपमा चाहिँ एउटा चाहिँ राम्रो चाहिँ इन्भेस्टरको रूपमा चाहिँ आफूलाई उदाउन खोजेको यो कुरा चाहिँ पहिला आफूले आफूलाई नै फिल्टर गर्नु जरुरी छ। र दोस्रो कुरो चाहिँ हामी इन्भेस्ट गर्दैछौँ भने कुन कम्पनीमा हामी चाहिँ इन्भेस्ट गर्दैछौँ र त्यो कम्पनीको चाहिँ हिजो बिहानको हिस्ट्री के थियो, त्यहाँको म्यानेजमेन्ट अवस्था कस्तो छ, त्यो अर्गनाइजेसन आफैले चाहिँ डिभिडेन्ड दिने हिस्ट्रीहरू कस्तो छ भन्ने कुरा सबै कुराहरू बुझेर जानेर मात्रै त्यस्तो संस्थाहरूमा त्यस्तो सेक्टरहरूमा चाहिँ लगानी गर्नुपर्दछ भन्ने मेरो बुझाइ हो। बजारको यो जुन अहिले हामीले जुन नेपालको कन्टेक्समा जुन बुझिरहेको छौँ, मन्दीको अवस्थामा छ, मार्केट आफैमा धेरै मोबिलाइज भइसकेको अवस्था छैन, एकदम सबैलाई गाह्रो भएको अवस्था छ भन्ने जुन हाम्रो बुझाइ छ, त्यस्तै अवस्थामा त्यस्तै बजारको चाहिँ रणनीति लिएको बेलामा नै यस्ता म्युचुअल फन्डहरू दीर्घकालीन इन्भेस्टमेन्टको चाहिँ प्लानहरू हामी गर्न सफल भयौँ भने भविष्यमा चाहिँ त्यो प्लान चाहिँ अप्टिमम युटिलाइज गर्न सकिन्छ। किनभने यस्तो खालको योजनाहरूमा चाहिँ ठुलो ठुलो क्यापिटल मनीहरू आवश्यक हुँदैन, सानो सानो एउटा आफूले गर्ने फजुल खर्चलाई पनि इन्भेस्टमेन्ट एज ए इन्भेस्टमेन्टको रूपमा चाहिँ युज गर्न सकिने हुँदा यस्तो खालको चाहिँ सिनारियो देखिँदा पनि यो म्युचुअल फन्डहरूमा चाहिँ लगानी गर्न चाहिँ आम नेपाली लगानीकर्ताहरूलाई आह्वान र अपिल गर्न चाहन्छु। सम्पूर्ण नेपाली लगानीकर्ताहरूलाई चाहिँ गरिमा क्यापिटल ले योजना व्यवस्थापन गर्दै गरेको गरिमा सुवर्ण योजनामा चाहिँ ढुक्कका साथ लगानी गर्नुहोस् र राम्रो प्रतिफल दिने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।